अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसंद, दिल के सच्चे साथी है बाबा। हामीलाई दिलको सच्चा साथी बाबाले हिजो के बताउनु भयो, पुण्य आत्मा बन्नको लागि जति हुन सक्यो राम्रो काम गर्ने र अलराउन्डर बन्ने भनेर बाबाले बताउनु भएको थियो। अनि दैवी गुण धारणा गर्ने प्रश्न उत्तरमा बाबाले बताउनु भयो, कुन मेहनत गर्यौँ भने बच्चाहरूले पदमपति बन्न सक्दछौ। सबैभन्दा बडा अलि धेरै मेहनत केमा छ? क्रिमिनल I जो छ यसलाई सिभिल I बनाउने मेहनत छ भनेर बाबाले बताउनु भयो। आँखाले धोका दिइदिन्छ, त्यसैले यसलाई बचाउनु पर्दछ। बाबाले सिभिल I बनाउनको लागि जो तरिका पनि बताउनु भएको छ हैन, आत्मिक दृष्टि राख्ने, आत्मा देख्ने, सबैलाई शरीरको रूपमा नदेख्ने, यो अभ्यास धेरै गर्नुपर्दछ बाबाले यो बताउनु भएको थियो। यसमा अलिकति मेहनत छ र यो अभ्यासमा पक्का भएपछि के हुन्छ, अनेक जन्मको लागि पदमपति बन्दछौ भनेर बाबाले हामीलाई बताउनु भएको थियो सबै बच्चाहरूलाई। प्रिन्सेस बच्चो। अनि गीत पनि थियो बाबाको होइन, धीरज धर मनुवा, धीरज धर नभयुग आएगी आयो भनेर बाबाले बताउनु भएको थियो। अहिले पुरानो युगमा सारा दुःख छ, त्यसले गर्दाखेरि बाबाले थोरै, अब धेरै समय त छँदै छैन, एकदम गेटको नजिक छ। गीतले त्यो सङ्केत गरेको थियो है त। अच्छा, यहाँ हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सिएको छ, धेरै धेरै स्वागत छ, गुड मर्निङ छ। र सबैभन्दा पहिला हाम्रो बाबाको प्यारी बच्ची यहाँ अस्मिता बच्चु भइबक्सिन्छ, फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ है। स्ट्यान्डर्ड बोलाउन होइन, ओम शान्ति बाबा होइन, अरू के गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ हाम्रो अस्मिता बच्चुलाई है त। र हाम्रो प्रिन्सेस बच्चु होइसिन्छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिसिन्छ Om Shanti and good morning Babaji भनेर, अनि thank you for beautiful day भनेर भनिसकेको छ। ल धेरै धेरै ब्युटिफुल हुँदै गयो बाबाको बच्चाहरूको जमघट भयो, बहुत सुन्दर छ। ल thanks है त, धेरै welcome, स्वागत छ। र हाम्रो शारदा भट्ट सिस्टर भइबक्सिन्छ यता भरतपुर चितवनदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति बाबा भनेर। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ अनिता गुरुङ बच्ची होइसिन्छ फ्रम यता हङकङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। अनिता बच्चु ह्याप्पी फ्राइडे, बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ मिठा प्यारे बाबा, अनि thanks भनेर लेखिबक्सेको छ। Thanks, ल धेरै धेरै स्वागत छ है त। आज हङकङको दुईवटा बच्चीहरू यहाँ होइसिन्छ। हाम्रो यहाँ कविता मल्ल शाह मय साहेब पनि होइसिन्छ उतै हङकङबाट। ल धेरै धेरै स्वागत छ हजुरहरूलाई है त, एकदमै धेरै धेरै धन्यवाद, धेरै स्वागत छ। बाबाका बच्चाहरूको जमघट एकदम सुन्दर लाग्दछ बाबालाई बाबासँग। र यहाँ लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिसकेको छ हाम्रो कविता मल्ल शाह मय साहेबले लेखिसकेको छ। ल धेरै धेरै स्वागत छ मय साहेब। र हाम्रो समिता गुरुङ बच्ची भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा मिठा प्यारो बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो ईश्वरी थापा बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा मिठा प्यारो बाबा अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हाम्रो समिता बच्चुलाई। र हाम्रो ईश्वरी थापा बच्चु भइबक्सिन्छ फ्रम यता पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ ईश्वरी बच्चुलाई है त। र हाम्रो यहाँ धनबहादुर दाजु भइबक्सिन्छ फ्रम लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा अनि गुड मर्निङ शिव बाबा भनेर लेखिसकेको छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो बिके आदर्श गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो बिके आदर्श भ्राताजीलाई है त। र हाम्रो मायालु बच्चु पनि होइबक्सिन्छ। बाबासँग मायाप्रीतिको कुराकानी सुरु हुन्छ भइरहेको छ अहिले। यहाँ मायाप्रीतिकै कुरा लिएर आइसकेको छ। फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिदिन्छ। ओम शान्ति मेरा बाबा, प्यारा बाबा अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो फरिस्ता एन्जल बच्चु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरा बाबा अनि प्यारो बाबा अनि मिठा बाबा अनि thanks दिराराम बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ फरिस्ता एन्जल बच्चुलाई। र हाम्रो जानकी बानी राव सिस्टर होइसिन्छ फ्रम हेटौँडा मकवानपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति अनि गुड मर्निङ बाबा, मिठा बाबा, प्यारा बाबा अनि सुक्रिया बाबा, ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ हजुर है त। र हाम्रो यहाँ सौरभ सोराली सिस्टर होइबक्सिन्छ फ्रम पोखरा नेपाल, के अरे सरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। बाबा ओम शान्ति अनि ओम शान्ति ओम शान्ति। तीनपल्ट मैले ओम शान्ति भन्दछु किनभने म तिनै कालको ज्ञान अहिले पढ्दैछु, त्यही कारणले भन्दछु। अनि मेरा बाबा मिठा मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ ओम शान्ति हजुर भनेर लेखिबक्सेको छ। र म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिबक्सेको छ। ल धेरै धेरै बधाई र धेरै स्वागत छ है त। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी होइसिन्छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरो बाबा मिठा बाबा प्यारो बाबा गुड मर्निङ। ल धेरै धेरै बधाई छ। अरू हाम्रो निश्चय गुरुङ बच्ची होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो शोभा श्रेष्ठ सिस्टर होइबक्सिन्छ फ्रम काठमाडौँ सानो भड्याङ स्वयम्भूदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरो मिठा बाबा अनि प्यारा बाबा, म शान्ति स्वरूप आत्मा हुँ, शान्त स्वरूप आत्मा हुँ अनि बाबा ओम शान्ति भनेर लेखिबक्सेको छ। ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर पनि लेखिबक्सेको छ। सरी है। अच्छा, हाम्रो यहाँ इन्द्रकला आचार्य बहिनी होइबक्सिन्छ फ्रम दुलेगौडा तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिचिन्छ। ओम शान्ति मेरो प्यारो बाबा अनि गुड मर्निङ। म आत्मा मास्टर सर्वशक्तिमान आत्मा हुँ, किनभने हरेक परिस्थिति र चुनौतीलाई सामना गर्ने सामर्थ्य मलाई शिव बाबाबाट प्राप्त भइरहेको छ भनेर भनिबक्सेको छ। ल धेरै धेरै बधाई छ, धेरै धेरै thanks है त। सबैलाई यो मिलोस्। हाम्रो इन्द्रकला आचार्य बहिनीले लेखिबक्सेको छ है, बाबाबाट सामर्थ्य मिलिरहेछ है। कसैलाई त्यस्तो लागेको छ भने यो एकदम ध्यान दिने कुरा छ। र हाम्रो बागी खकुरेल सिस होइबक्सिन्छ यता युएसएदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो बिके मणिराज भाइ साहब होइसिन्छ फ्रम यता मलेसियादेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति, good morning sweet and lovely बाबा, सुक्रिया बाबा अनि नमस्ते नेपाल भनेर लेखिसकेको छ है त। नमस्ते, धेरै धेरै स्वागत छ हाम्रो मणिराज भाइ साहबलाई। र यहाँ विष्णु शर्मा सर होइबक्सिन्छ फ्रम यता दुलेगौडा तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ।
ओम शान्ति मेरो लभली बाबा अनि गुड मर्निङ भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। पाण्डव सेना होइसिन्छ र हाम्रो यहाँ तेज गुरुङ दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मिठा प्यारा रुहानी बाबा अनि रुहानी बच्चाको अमृत बेलाको गुड मर्निङ अनि नमस्ते हजुर भनेर भनिबक्सेको छ। बाबालाई नमस्ते, धेरै धेरै स्वागत छ। रुहानी बच्चाको रुहानी बाबालाई नमस्ते नमस्ते भनेर भनिबक्सेको छ दाजु। ल धेरै धेरै धन्यवाद छ। र हाम्रो राज बस्नेत सर भइबक्सिन्छ यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति ओम शान्ति ओम शान्ति। म तिनपल्ट ओम शान्ति भन्दछु किनभने मैले तिनै कालको ज्ञान अहिले पढ्दैछु, त्यही कारणले भन्दछु। अनि मेरा मिठा लभली बाबा अनि प्यारा बाबा गुड मर्निङ बाबा ओम शान्ति हजुर भनेर भनिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ हजुर है त। र हाम्रो यहाँ खुसी बस्नेत बच्चु भइबक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा गुड मर्निङ ओम शान्ति भनेर। ओम शान्ति, ल धेरै धेरै स्वागत छ हाम्रो खुसी बस्नेत बच्चुलाई है त। र हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ यता तनहुँदेखि नै लेखिबक्सिन्छ बाबालाई प्यारले। मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो कल्पना श्रेष्ठ बहिनीलाई। कल्प कल्प बाबाले भेट गराउनु भएको छ हामी सबैसँग। र हाम्रो विदिका बच्चु नै होइसिन्छ यता उहीँबाट तनहुँबाट नै होइबक्सिन्छ, के अरे दमौलीबाट बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि बाबा गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है विदिका बच्चु। र हाम्रो नैना शर्मा बच्चु पनि आज आइबक्सेको छ बिहानै बिहानै। ल धेरै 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 स्वागत छ है त, धेरै प्यार प्यार सहित स्वागत छ हजुरलाई। बाबालाई लेखिबक्सिन्छ सिक्किम इन्डियादेखि ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं भी तीन बारी ओम शान्ति जरूर कहती हूँ क्योंकि मैं कौन और मेरा कौन यह मैं जानती हूँ, इसीलिए यह लिखती हूँ मैं। अनि मेरा बाबा मिठा बाबा प्यारा बाबा लभली बाबा अनि गुड मर्निङ बाबा, बहुत सुन्दर छ। ल ल धेरै धेरै स्वागत छ हाम्रो नैना शर्मा बच्चुलाई। र हाम्रो रेदम श्रेष्ठ बहिनी होइसिन्छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि ओम शान्ति दाजु अनि good morning have a great day भनेर लेखिसकेको छ है त। ल धेरै धेरै हजुर आइसकेपछि ग्रेट डे भयो, सुरु भयो यहाँ बाबासँग आइबक्सेको छ हजुर। त्यसपछि हाम्रो नम्बर बढ्दै गएको छ सबैको है त। अच्छा, हाम्रो यहाँ कलाकार बच्चो पनि आइसकेको छ फ्रम यता इटहरीदेखि है त, इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मिठा मिठा बाबा अनि प्यारा बाबा अनि ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो कलाकार बच्चुलाई है त। रियल में वो कलाकार है, बहुत अच्छी कलाकार है वो, अच्छी पार्ट बजाने वाली। अच्छा, हाम्रो यहाँ जीवन गुरुङ दाजु पनि भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति बाबा भनेर लेखिबक्सेको छ। मलाई पनि शान्ति मिल्यो ओम शान्तिमा आएर, त्यही कारणले मैले पनि लेख्या हो भनेर भन्ने कुरा आयो। दाजु ल धेरै धेरै बधाई छ, thanks हजुरलाई है त। र हाम्रो यहाँ अमृता पाण्डे बहिनी पनि आइबक्सिएको छ यतापट्टि हाम्रो थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा मिठा प्यारा बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो अमृता पाण्डे बहिनीलाई। मैं देह में अवतरित एक आत्मा हुँ भनेर लेखिबक्सेको छ है त। धेरै सुन्दर समान रहेको छ। ल यही सङ्कल्प सुन्दर सङ्कल्प हो बाबासँग। र यहाँ हाम्रो लक्ष्मी ठकुरी महेश साहेब आइसकेको छ फ्रम भातगाउँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो बाबा अनि म विघ्न विनाशक आत्मा हुँ गुड मर्निङ भनेर भनिसकेको छ। गुड मर्निङ, धेरै धेरै thanks बधाई छ।
हजुर विघ्न विनाशक होइसिन्छ, त्यस कारणले भक्तपुरमा सब गणेशै गणेश त्यहाँतिर हैन। यादगार, हजुरको यादगार हो सब मन्दिरहरू। ल महेश सर धेरै धेरै thanks र धेरै स्वागत छ। र हाम्रो नुनु राणा बच्चु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ बाबा अनि ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ नुनु राणा बच्चुलाई। र हाम्रो यहाँ चिन्ताराज नेउपाने दाजु पनि आइबक्सेको छ फ्रम कपिल वस्तुदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले ओम शान्ति सदा स्नेहको झोली भरिदिने मेरा बाबा अनि मिठा बाबा शुभ बिहानी। साथमा इन्दिरा नेउपाने दिदीजी पनि होइबक्सिन्छ भनिबक्सिया छ। ल धेरै धेरै स्वागत छ दाजु, धेरै धेरै thanks र welcome पनि छ र विशेष हामीलाई प्यार पालनाको लागि है। र हाम्रो पवित्र पौडेल तिवारी बहिनी होइबक्सिन्छ यता बुटोलदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ हाम्रो पवित्र पौडेल बहिनीलाई है त। ल अहिले नामहरू यति नै छ र अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। सदा जैसे हम हिंदी भाषा की मुरली सुनते हैं। प्रिंसेस बच्चू कैसी हो? अच्छा, आज है 25 तारिख 9 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से। अस्मिता बच्चू मीठे बच्चों को बाबा बताते प्यार से। खुशी बस्ने बच्चों मीठे बच्चे अपने ऊपर आप ही कृपा करनी है, पढ़ाई में गेलप करो बाबा ने बताया। कोई भी विकर्म करके अपना रजिस्टर खराब नहीं करो बाबा ने बताया। बाबाले प्यारले सुरुमै बताउनु भयो प्यारा बच्चाहरू आफूमाथि आफै कृपा गर्ने, यसमा अरूले अब संसारमा के छ अरूले कृपा गरिदिन्छ कि होइन, यो आश ज्यादा गर्ने चलन संसारमा छ। बाबाले अहिले स्पष्ट गराउनु भयो कि आफ्नो लागि आफै नै गर्नुपर्दछ पुरुषार्थ पनि हर कुरा। संसारमा मान्छे हुन्छ नि अर्काको लागि गरिदिए भन्छ, खास आफैको लागि गरेको हुन्छ कि जसले पनि भन्ने बेलामा अर्कालाई भन्न त भन्छ नि होइन, अरूलाई राम्रो गरेन भने त आफूलाई राम्रो हुँदै हुँदैन त अनि। त्यस कारणले बाबाले त्यसको राज पनि त सम्झाउनु भएन नि। मान्छे भन्न त समाजसेवा पनि गरेँ भन्छन् होइन, अनेक अनेक पनि गरेको हुन्छ मानिसहरूले। के छ भन्दाखेरि अब मानिसले भावना बुझेर होइन अरूलाई राम्रो गरेपछि आफूलाई राम्रो हुन्छ, भगवान्ले राम्रो गरिदिनुहुन्छ, यस्तो भावना हुन्छ। बाबाले त्यसको राज पनि सम्झाउनुहुन्छ। यो पढाइ आफैले राम्रोसँग पढेर गेलेप गर्ने भन्नुहुन्छ अहिले होइन। कोही कोहीले के गर्छ, हाम्रो प्रचण्डजी के गर्नुभएको थियो, फड्को मार्ने होइन, 5 क्लासबाट 6 क्लास नपढिकन एकचोटि 7मा त्यस्तो ग्यालेप गर्नुपर्ने बेला छ क्या यति बेला। त्यस कारणले यस पढाइमा लापरवाही नगर्ने भन्नुहुन्छ अहिले होइन। कोही बच्चीहरूले सोध्नुहुन्छ हामीलाई, हामी त ढिलो आएको यसमा ओम शान्तिमा ढिलो लागेको छु, अब पुरुषार्थै गर्न नपाइकन यो विनाश होला जस्तो लाग्दैछ हामीलाई त, के गर्ने हो सत्यको म त दास दासी हुन त मन लागेको छैन, के गर्नु पर्ला भनेर नि सोध्नुहुन्छ। यथार्थ सत्य कुरा हो। बाबाले के बताउनुहुन्छ, आज आएको बच्चा पनि आजदेखि नै बाबाको बने तापनि गेलेप गर्न सकिन्छ। एक बाबालाई याद गर्ने, एक बाबा दोस्रा नकोही भने बाबाको याद र सेवामा निरन्तर लागिरहने, बाहिरी कुराहरूमा लाग्दै नलाग्ने, बाबाको पक्का नभएसम्म, पक्की अवस्था नबनेसम्म बाबालाई याद गर्ने, बाबाको सेवा, दुईवटा कुरा मात्रै ध्यान दिने। वान साइडेड बन्नुपर्छ यसमा, घोडा लगाम लगाएको घोडा जस्तै आफैलाई आफै लगाम लगाउनु पर्दछ बाबाले बताउनुहुन्छ होइन। यता के भएको छ भनेर उता कान सुन्ने होइन, फेरि पर अरू कति मान्छे मऱ्यो भनेर हेर्ने, कहाँ के घटना भयो भन्ने होइन। यस्ता यस्ता कुरामा लाग्यो भने मन चारैतिर छिरलिन्छ। मन चारतिर छिरलिएपछि मनले जे जे देख्यो त्यही त्यही कुरा मनमा सङ्कल्प चल्छ अनि मन शान्त नै हुँदैन। मुरली सुन्दाखेरि पनि भन्छ त्यही हो मिठी बच्चे भन्नुहुन्छ बाबाले, त्यो थाहा छ मलाई, थाहा बुझ्दछु म त, थाहा छ मलाई भन्छ, प्राप्तिको अनुभवै हुँदैन। त्यही कारणले बाबाले के बताउनुहुन्छ, गेलेप गर्नको लागि के गर्ने, उच्च पद पाउनको लागि दास दासी नबन्नको लागि एक बाबा दोस्रा न कोही भन्ने कुरा जो प्र्याक्टिकल्लीमा अरू कुरामा ध्यान नदिने। मम्मीले यस्तो भन्नुभयो, ड्याडीले यस्तो भन्नुभयो, मलाई त अब घरबारमा जोड्नुपर्छ भन्नुहुन्छ अथवा अरू अरू के के भन्नुहुन्छ भनेर दसतिर मान्छेको कुरा सुनेपछि के हुन्छ, त्यो बाबाको कुरा सुनेकै छैन भन्ने बुझियो। सुन्न त सुनेको, बाबाको कुरामा ध्यानै दिएको छैन। बाबाले बताउनुहुन्छ नि, यहाँ भगवान्ले पढाउनुहुन्छ भन्ने नै बिर्सिजान्छ त अरू त कुरै छैन। बाबाले त्यस कारणले के भन्नुहुन्छ, रजिस्टर खराब नगर्ने, यसमा आफै आफूलाई कृपा गर्ने। अच्छा बाबा प्रश्न पूछते दिल से प्यार से, इस ऊंची पढ़ाई में पास होने के लिए मुख्य शिक्षा कौन सी मिलती है और उसके लिए किस बात पर विशेष अटेंशन चाहिए? इस ऊंची पढ़ाई में सबैभन्दा ठुलो पढाइ उच्च पढाइ हो, सबैलाई थाहा भइसकेको छ हैन। बाबाले अटेन्सन दिलाउँदै हुनुहुन्छ। त मुख्य शिक्षा के मिलिरहेको छ हामीलाई र कुन कुरामा धेरै अलि अटेन्सन ध्यान दिनुपर्छ भनेर बाबाले सोध्दै हुनुहुन्छ। उत्तर में बाबा बताते प्यार से प्रिंसेस बच्चू, इस पढ़ाई में पास होना है तो आंखें बहुत बहुत पवित्र होनी चाहिए बाबा ने बताया, क्योंकि यह आंखें ही धोखा देती है, यही क्रिमिनल बनती है। शरीर को देखने से ही कर्मेंद्रिय में चंचलता आ जाती है, इसलिए आंखें कभी भी क्रिमिनल न हो। पवित्र बनने के लिए भाई बहन होकर रहो। याद की यात्रा पर पूरा पूरा अटेन्सन दो बाबा ने बताया है। यो बहुत ध्यान दिने कुरा छ। सुन्ने बेलामा त सजिलो छ होइन, बहुत राम्रो लाग्दछ, बाबाले राम्रो भन्नुभयो भनेर बहुत खुसी पनि लाग्दछ, तर प्र्याक्टिकल्ली पढाइ हो यो, ख्याल गर्ने पढाइ होइन। बाहिरी संसारमा जस्तो होइन, प्रमाणपत्र लिएपछि सब जाने रहेछ भनेर जब पाउने त्यस्तो होइन। प्रमाणपत्र प्र्याक्टिकल्लीमा के छ भने अब हामी आत्माहरू होइन, अब सत्ययुग र त्रेतायुग द्वापर पछि के भयो, हामी 63 जन्म देहमा मात्रै धेरै बस्यौँ, त्यसले गर्दा आत्मै बिर्सिएर शरीर सम्झिन थालेका थियौँ। त्यसले गर्दाखेरि बाबाले के बताउनुहुन्छ, यसमा जो शरीर नसम्झिने आत्मा देख्ने अभ्यास हिजो पनि बाबाले मुरलीमा त्यही बताउनु भएको थियो, आज पनि बताउँदै हुनुहुन्छ कि यो नै सबैभन्दा ठुलो मेहनत छ कि कसैलाई पनि शरीरधारीलाई हेरेपछि के हो, यो आत्मा हुँ भनेर मनले सोचिरहन नपरोस्, स्वत आत्मा आइरहेको छ, यस्तो खालको होस् न होइन। यो अभ्यास गर्नको लागि के छ, बाबाले बताउनु भएको छ। अस्ति पनि एकजना हाम्रो डाक्टर भाइजी पुरानो हुनुहुन्छ, उहाँ अनुभवी हुनुहुन्छ होइन, कतारमा जो क्लास गराउनु भएको थियो, मैले अस्ति पनि बताएको थिएँ कि यादको यात्रा भनेको थोरै याद गरेर 10 मिनट याद गरेर अलिअलि शान्ति भयो भइहाल्यो, त्यतिले विकर्म विनाश हुँदैन र हाम्रो मनको चञ्चलता टोटल कन्ट्रोलमा आउने अर्थात् बाबाको साथको अवस्था एकदम आनन्ददायी अवस्था नबनिकन यो देहलाई नहेर्ने यस्तो अभ्यास बन्दैन कि। त्यही कारणले थोरैमा 4 घन्टा नत्र 6 घन्टा बसेर याद गर्न जान्नुपर्दछ, पुरै बसेर याद गर्न, कामकाज मिलाएर यसरी टोटल विकर्म विनाश तब हुन्छ र पवित्रताको प्योर अवस्था आत्माको बन्दछ। त्यस कारणले बाबाले के भन्नुहुन्छ, बाबाले मुरलीमा बताउनु भएको छैन, गृहस्थवालाहरूले धेरै समय निकाल्न नसक्ने भएको हुनाले मुरलीमा बताउनु भएको छैन। वास्तवमा बाबाले दादी दिदीहरूले क्लास गराउँदाखेरि नै बताउनुहुन्छ कि 4 घन्टा याद गर्दाखेरि पनि यो त थोरै भयो भन्नुहुन्छ बाबाले। होइन, ब्रह्म बाबा त निरन्तर यादमा हो होइन, नत्र 8 घन्टा याद गर्ने, 6 घन्टा याद गर्ने, बसेरै याद गर्नुपर्छ। अलिअलि याद गर्ने, मुरली सुन्ने बेला त के छ, बाबाको पोइन्टली कुराहरू के बताउनु भएको छ भनेर यसलाई भनौँ न, बाबाको यो कुराहरू हामीले नोट राख्नको लागि आफूलाई कसरी चल्ने भन्ने सम्बन्धी र कस्तो छु भन्ने सम्बन्धी यसमै बताइन्छ। त्यस कारणले वास्तवमा यसमा अलि ध्यान दिनुपर्ने अर्थात् बहुत गहिरो ध्यान दिनुपर्ने र आफूलाई अटेन्सन दिनुपर्ने यहाँ नै छ भन्नुहुन्छ बाबाले। र यो यसको लागि यादको यात्रा चाहिन्छ। गीत छ बाबाको आज, धीरज धर मनुवा धीरज धर नभई आए कि आया। म ओम शान्तिमा लागेको छु हो, ओम शान्ति हजुर ओम शान्ति होइन, सेतो लुगा लगाएर यसरी हिँडेर त्यतिले मात्रै हामी पवित्र बनेको हुँदैन। अब ज्ञानमै नआउनुभन्दा त्यति गरे पनि ठिक छ होइन, तर के छ भने नि यथार्थ तरिकाले बाबाले बताउनु छ, प्युरिफाई हुनु छ हामीलाई। अच्छा, ओम शांति। किसने कहा? बेहद के बाप ने बेहद के बच्चों को कहा, जैसे कोई मनुष्य बीमारी में होता है तो उनको आदत दिया जाता है कि धीरज धरो और तुम्हारे सब दुख दूर हो जाएंगे। उनको खुशी में लाने के लिए आदत दिया जाता है। धैर्यता। अब यह वह तो है हद की बातें, यह है बेहद की बात। बाबा बताते प्यार से इनके कितने ढेर बच्चे होंगे, सबको दुख से छुड़ाना है, यह भी तुम बच्चे ही जानते हो, तुमको भूलना नहीं चाहिए। बाप आए हैं सर्व की सद्गति करने, सर्व का सद्गति दाता है तो इसका मतलब सभी दुर्गति में है, बाबा ने बताया। हाँ, तो बच्चों बाबा ने बताया, बाबा सर्व का सद्गति है तो संसार में क्या ठहरे, सब दुर्गति भनेको होइन, एकदमै दुःखदायी अवस्थामा फसेको छ क्या मानिसहरू होइन। हुन त मान्छे पहिरोमा परेको मरेको भन्छ होइन, बाढीले लिएर गएकोलाई भनिदिन्छ होइन, तर सब मानिसहरू पहिरोमै परेको जस्तो होइन, दुःखदायी अवस्थामा छ क्या। किनभने नि मानिसहरू कोही पनि एउटा पनि सुखी छैन नि त।
घर घरमा झगडा छ, अशान्ति छ होइन। अब खाना लाउन नपुग्ने कसैलाई अलग्गै छँदैछ, फेरि के छ सम्बन्धीहरूबाट पनि के हुन्छ अब झर्को फर्को होइन, टचरहरू बनिरहेको हुन्छ। यसमा के छ भने अब धैर्यताको शक्ति छैन, ईश्वरीय ज्ञान छैन, कुनै प्रकारको साधना छैन ईश्वरी। त्यसले गर्दाखेरि के छ अब त्यो बल्ल तल्ल बाँचिरहने अवस्था मात्रै चलेको छ संसारमा। त्यसले गर्दाखेरि के छ दुर्गतिमा छन् नि मानिसहरू सबै, हामीलाई थाहा छ, सबैलाई अनुभव छ होइन। बाबाले सबलाई अनुभवी बनाउनु भएको छ। त्यही कारणले बाबाले भन्नुहुन्छ बाबा इसीलिए सद्गति करने के लिए आया है। तो सारी दुनिया के मनुष्य मात्र उनमें भी खास भारत और आम सारी दुनिया कहा जाता है। खास तुम सुखधाम में जाएंगे तो बाकी सब शांतिधाम में चले जाएंगे। बुद्धि में आता है बरोबर हम सुखधाम में थे और तो और धर्म वाले शांतिधाम में रहते थे। बाबा आया था, भारत को सुखधाम बनाया था, तो एडवर्टाइजमेंट भी ऐसी करनी चाहिए, समझाना है। हर 5000 वर्ष बाद निराकार शिव बाबा आते हैं, वह सभी का बाप है। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। बाकी सब ब्रदर्स है, ब्रदर्स ही पुरुषार्थ करते हैं और फादर से वर्षा लेने के लिए। ऐसे तो नहीं फादर्स पुरुषार्थ करते हैं। तो बाबा बताते प्यार से सब फादर्स हो तो फिर वर्षा किससे लेंगे, क्या ब्रदर्स से? यह तो हो ना सके। अभी तुम समझते हो, यह तो बहुत सहज बात है। सतयुग में एक ही देवी देवता धर्म होता है, बाकी सब आत्माएं मुक्तिधाम में चली जाती है। वर्ल्ड की हिस्ट्री जाग्राफी रिपीट करते हैं तो जरूर एक ही हिस्ट्री जाग्राफी जो रिपीट होती है, बाबा ने बताया। तो कल के बाद फिर सतयुग होगा, दोनों के बीच में फिर संगम भी जरूर होगा। इसको कहा ही जाता है सुप्रीम और पुरुषोत्तम कल्याणकारी युग, बाबा ने बताया। हाम्रो राणाबहादुर राणा सर आइपुगेको छ फ्रम सिङ्गापुरदेखि, धेरै धेरै स्वागत छ हजुरलाई। मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। प्रिन्सेस बच्चू बाबा आपके साथ बहुत मीठी बातें करने इच्छा करते हैं बाबा। अस्मिता बच्चू राम्रो छ, कस्तो लाग्दछ? तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, इसको कहा जाता है सुप्रीम पुरुषोत्तम कल्याणकारी युग। अभी तुम्हारी बुद्धि में ताला खुला है तो समझते हो, यह तो बहुत सहज बात है। नई दुनिया और पुरानी दुनिया और पुराने झाड़ में जरूर बहुत पत्ते होंगे, नए झाड़ में थोड़े पत्ते होंगे, बाबा ने बताया। वह है सतोप्रधान दुनिया और इनको तमोप्रधान छिछि दुनिया कहेंगे। तुम्हारा भी नंबरवार पुरुषार्थ अनुसार बुद्धि का ताला खुला है, बाबा ने बताया, क्योंकि सब यथार्थ रीति बाबा को याद नहीं करते हैं है। बाबाले यहाँ बताउँदै हुनुहुन्छ हामी सबैलाई, हामीहरूको पनि बुद्धिको ताला के छ, नम्बरवार खुलेको हुन्छ भन्नुहुन्छ बाबाले है। घरको ताला हुन्छ एउटा होइन, ढोकाको खोल्ने पर्छ, अनि झ्यालमा पनि हुन्छ कहीँ कहीँ अहिले सहरमा ताला के हुँदैन। बाबाले के भन्छ, बुद्धिको ताला जो छ होइन, बुद्धिको छ्याङ खुल्ला स्वच्छ अवस्था जो हुनुपर्थ्यो त्यो नम्बरवार खुल्या छ भन्नुहुन्छ बाबाले होइन। त्यस कारणले बाबाले बताउनुहुन्छ क्योंकि अच्छी रीति बाबा को याद नहीं करते हैं, यथार्थ रीति बाबाले भन्छ नि, यथार्थ रीति याद गर्न। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, तो धारणा भी नहीं होती है। बाप तो पुरुषार्थ कराते हैं परंतु तकदीर में नहीं है, बाबा ने बताया। ड्रामा अनुसार जो अच्छी रीति पढ़ेंगे पढ़ाएंगे, बाप के मददगार बनेंगे, हर हालत में उस पद वही पाएंगे, बाबा ने बताया। स्कूल में स्टूडेंट भी समझते हैं वो हम कितने मार्क्स से पास होंगे होइन। हाम्रो अस्मिता बच्चोलाई थाहा छ यस्तो कुराहरू होइन। र स्कुलमा के छ, स्टुडेन्टहरूलाई म यति ल्याउँछु होला भनेर होप हुन्छ क्या पहिले उनीहरू एक्जाम दिने बेलामा उनीहरूलाई लाग्छ कि म यति यसपालि यो सब्जेक्टमा यति ल्याउँछु भनेर उसलाई थाहा हुन्छ लगभग लगभग, केही तल माथि एक दुई नम्बर भए तापनि। बाबाले यहाँ पनि हामीलाई अटेन्सन दिलाउनको लागि के बताउनुहुन्छ, म यसरी पास हुन्छु भन्ने हामीलाई लाग्नुपर्ने कुरा बाबाले बताउँदै हुनुहुन्छ, ठिक छ। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते रहते प्यार से। विधिका बच्चों कि तीव्र गति तीव्र वेगी जोर से पुरुषार्थ करते हैं और ट्यूशन के लिए टीचर रखते हैं कि कैसे भी करके पास होंगे। यहाँ भी बहुत गैलप करना है, बाबा ने बताया होइन। अहिले पछि आएको बच्चाहरू के छ बहुत राम्रोसँग त्यही कारणले ग्यालप गर्नु छ बाबाले बताउनुहुन्छ। अपने ऊपर कृपा आप ही करनी है। बाबा से अगर कोई पूछे अब शरीर छूटे तो इस हालत में क्या पद पाएंगे, तो बाबा झट बताएंगे यह तो बहुत सहज समझने की बात है। जैसे हद के स्टूडेंट समझते हैं, बेहद के स्टूडेंट भी समझ सकते हैं, बाबा ने बताया। बुद्धि से समझ सकते हैं, हमसे घड़ी घड़ी यह भूलें होती है।
विकर्म होता ही रहता है तो रजिस्टर खराब होगा तो रिजल्ट भी ऐसी निकलेगी, बाबा ने बताया। हर एक अपना रजिस्टर रखे, यूँ तो ड्रामा अनुसार सब नूद हो ही जाती है। खुद भी समझते हैं हमारा रजिस्टर तो बहुत खराब है। न समझ सके तो बाबा बता सकते हैं, बाबा ने बताया। स्कूल में भी रजिस्टर आदि सब रखा जाता है तो इनका तो दुनिया में किसको पता ही नहीं है, बाबा ने बताया। नाम है ही गीता पाठशाला और वेद पाठशाला कभी नहीं कहेंगे। वेद उपनिषद ग्रंथ आदि किसकी भी पाठशाला नहीं कहेंगे। पाठशाला में एम ऑब्जेक्ट होती है तो हम भविष्य में यह बनेंगे। कोई वेद शास्त्र बहुत पढ़ते हैं तो उनके वो भी टाइटल मिलता है, बाबा ने बताया। अच्छा, हाम्रो यहाँ हमारी अमरजीत कौर आई है फ्रॉम यूपी से, स्वागत है जी आपको, ओम शान्ति। हाम्रो कृष्ण थापा दाजु आइबक्सेको छ यता फ्रम यहाँ थर्पो बजार तनहुँदेखि, धेरै धेरै स्वागत छ दाजुलाई। र हाम्रो यहाँ अनामिका दाहाल दिदीज्यू पनि आइबक्सेको छ, धेरै धेरै स्वागत छ फ्रम काठमाडौँदेखि। र अनि हाम्रो भूमिकला चोचाङ्गे पनि बाबाको सेवादारी बच्ची पनि आइबक्सेको छ फ्रम पोखरादेखि, धेरै धेरै स्वागत छ हजुर है त। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। अस्मिता बच्चू बाबा ने बताया आपको प्यार से सब बातें अच्छी रीति बता दिया। कमाई भी होती है, कोई कोई तो बहुत कमाई करते हैं, परंतु वह कोई अविनाशी कमाई नहीं है, साथ नहीं चलती है। यह सच्ची कमाई साथ चलनी है, बाकी सब खत्म हो जाती है, बाबा ने बताया। तुम बच्चे जानते हो हम बहुत बहुत कमाई कर रहे हैं और हम विश्व के मालिक बन सकते हैं और सूर्यवंशी डिनास्टी है तो जरूर बच्चे तख्त पर बैठेंगे, बहुत उच्च पद है। तुमको स्वप्न में भी नहीं था कि हम पुरुषार्थ करके राज्य पद पाएंगे। इसको कहा जाता है राजयोग, और वह तो होता है बैरिस्टर योग और डॉक्टर योग भी होते हैं। पढ़ाई और पढ़ाने वाला याद रहता है। यहाँ भी यह है कि सहज याद, याद में ही मेहनत भी है। अपने को देह अभिमानी समझना पड़े, आत्मा में ही संस्कार भरते हैं तो बहुत आते हैं जो कहते हैं हम तो शिव बाबा की पूजा करते थे, परंतु क्यों पूजा करते हैं यह नहीं जानते थे। शिव को ही बाबा कहते हैं तो और किसको भी बाबा नहीं कहेंगे। हनुमान गणेश आदि की पूजा करते हैं, ब्रह्मा की भी पूजा होती नहीं। तो अजमेर में भल मंदिर है, वहाँ के थोड़े ब्राह्मण लोग पूजा करते होंगे, बाकी गायन आदि कुछ भी नहीं है। श्री कृष्ण का और लक्ष्मीनारायण का कितना गायन है, ब्रह्मा का नाम नहीं, क्योंकि ब्रह्मा तो इस समय सांवरा है और फिर बाप आकर इनको एडाप्ट करते हैं तो यह भी बहुत सहज है। तो बाप बच्चों को भिन्न भिन्न प्रकार से समझाते रहते हैं है। बाबाले ब्रह्मा बाबाको इक्जाम्पल दिनुहुन्छ र हामी सबैलाई नै सम्झाउनुहुन्छ होइन। अहिले ब्रह्मा सावरो छ, त्यही कारणले यसलाई नाम राखेको हो मैले बाबाले भन्नुहुन्छ। र यिनको त्यही भएर त्यति पूजा हुँदैन ब्रह्माको, र अरू के छ, अरूहरूको पूजा हुन्छ भन्नुहुन्छ बाबाले है त। काशी गुरुङ आइबक्सेको छ बाबाको हिरोइन बच्चु फ्रम सुन्दर बजार लमजुङदेखि, धेरै धेरै स्वागत छ हजुरलाई है त, हार्टली welcome छ। मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। प्रिंसेस बच्चू आपके साथ बाबा ने बहुत अच्छी बातें कर दिया। तो बाप बच्चों को भिन्न भिन्न प्रकार से अभी समझाते रहते हैं। बुद्धि में यह रहे शिव बाबा हमको सुना रहे। कसले सम्झाइरहेको छ यहाँ? मानिसले सम्झाए जस्तो लाग्ला फेरि। कि कस्तो छ? अमृता पाण्डे बहिनी कसले सम्झायो यहाँ? हाम्रो यहाँ कविता घिमिरे पाण्डे बहिनी पनि आइबक्सेको छ यता हाम्रो के अरे सालझन्डे बुटोलदेखि। ल धेरै धेरै स्वागत छ है। यहाँ बाबाले बताउँदै हुनुहुन्छ, बाबाले नै सुनाइरहनु भएको छ है। मानिसले सम्झाएको जस्तो लाग्ला फेरि। बाबा बताते प्यार से, इसीलिए वो बाप भी है और टीचर भी है और गुरु भी वही शिव बाबा है। शिव बाबा ज्ञान का सागर हमको अभी पढ़ाते हैं। अमरजीत कौर बाबा ने बताया अभी शिव बाबा आपको पढ़ाते। अमृता पाण्डे बाबाले पढाउनु भयो होला, कस्तो राम्रो गरिदिनु भएछ है, धेरै राम्रो गरिदिनु भएछ त। अनि यहाँ अमरजीत कौर बाबा बताया आपको बाबा पढ़ाते हैं, कौन पढ़ाता है बताए। शिव बाबा ज्ञान का सागर हमको पढ़ाते हैं। अभी तुम बच्चे त्रिकालदर्शी बने हो, ज्ञान का तीसरा नेत्र तुमको मिलता है। यह भी तुम समझते हो आत्मा अविनाशी है, आत्माओं का बाप भी अविनाशी है, तो यह भी दुनिया में कोई भी नहीं जानते हैं। होइन, आत्मा अविनाशी छ, कहिले पनि विनाश हुँदैन। र के छ, शिव बाबा पनि अविनाशी बाबा हुनुहुन्छ। र बाबाले बताउनुहुन्छ अविनाशी बाबासँग यति बेला नै पढ्नको लागि मौका मिल्दछ आत्मालाई। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से कलाकार बच्चों। दुनिया में कोई भी नहीं जानते हैं जो बात आपने जान लिया, इसीलिए बाबा खुश होते हैं आपको देख करके, क्योंकि अच्छी बात आप जान लेती हो कलाकार बच्चों। वह तो सब पुकारते ही है बाबा हमको पतित से पावन बनाओ, ऐसे नहीं कहते कि ओल्ड की हिस्ट्री जाकर अभी आकर सुनाओ, यह तो बाप खुद आकर सुनाते हैं। पतित से पावन फिर पावन से पतित कैसे बनेंगे, हिस्ट्री रिपीट कैसे होगी, यह भी बताते हैं। तो 84 का चक्र है, हम पतित क्यों बने हैं फिर पावन बन कहाँ जाने चाहते हैं। मनुष्य तो सन्यासी आदि के पास जाकर कहेंगे मन की शांति कैसे होगी। तो ऐसे नहीं कहेंगे कि हम संपूर्ण निर्विकारी पावन कैसे बने, यह कहने में लज्जा आती है। हैन, मानिसहरू के गर्छ, जोगीहरू कहाँ जान्छ भन्नुहुन्छ बाबाले हैन, शान्ति कसरी हुन्छ होला भनेर जान्छन् नि कहिलेकाहीँ। अब हाम्रै नेताजीहरू होइन नि, हाम्रो प्रचण्डजी होइन, कहिले दोलखातिर जानुहुन्छ, किनभने यो तनाव हुन्छ यताउता गर्दा गर्दा उता रिसोर्टहरू छ क्या त्यतातिर जाने होइन। कहिलेकाहीँ सन्यासीहरू कहाँ पनि जानुहुन्छ उहाँहरू, किनभने अब यसमा शान्तिमा आउनुको लागि हामीले लेख्न त लेखेको छौँ, अब हजुरहरू मेडिटेसनमा आउनुहोस्, मेडिटेसनमा बस्न सक्नु पनि पऱ्यो नि, किनभने नि अब दिनभरि जे जे गरिन्छ भनिकन यसमा हाम्रो कोही नेताजीहरू पनि हुनुहुन्छ साथी होइन, केन्द्रीय स्तरको नेताहरू पनि हुनुहुन्छ। अनि के छ, बाबालाई याद गर्छु भन्दाखेरि बिहान बिहान के छ याद गर्न सकिँदैन, मन कता कता एकदम चारैतिर भागिरहन्छ के। एकजना बहिनी हाम्रो ब्रह्मकुमारी बहिनी होइन, अनि एकजना माताजीलाई दृष्टि दिँदै हुनुहुन्थ्यो, अनि उहाँ अलिकति त्यस्तै भनौँ न राम्रो अलि हेर्ने खालको पनि बहिनी हो उहाँ। माताजीलाई दृष्टि दिनुभयो, अनि आमै तपाईँ त यहाँ हेरेको कता कता गएको, तपाईँको मन त यहाँ छँदै छैन, तपाईँ त धेरैतिर मन हुडलिँदो रहेछ तपाईँको। उहाँले दृष्टि दिने बेलामा त्यो माताजीलाई त्यस्तो भनिदिनु भयो, किनभने नि त्यो मन त डाँडा काँडा कता कता यो भनौँ न एकदम अशान्त जस्तो अवस्था रहेछ कि। मनलाई पुरा चाहिँ एक ठाउँमा राख्ने भनेको सबैभन्दा मेहनत भनेकै संसारमा सबभन्दा गाह्रो काम यही हो। भाषण एक घन्टा गर्न सकिन्छ, केही ठुलो कुरा छैन। भारी बोकेर पनि भनौँ न 100 किलो कुनै पनि चामल पनि अलिकति परसम्म लान सकिन्छ, धेरै टाढा नसके पनि। तर सबभन्दा मेहनत र होइन नसकिने र अर्थात् गाह्रो काम भनेकै मनलाई एक ठाउँमा राखेर अर्थात् मन स्थिर बनाउने कुरा नै सबैभन्दा मेहनत छ। यसमा नै मानिसहरू दुखी भएको छ संसारमा, यथार्थ कुरा त्यो होइन। र बाबाले हामी सबैलाई अनुभव गराउनु भएको छ। र यहाँ बाबाले पनि त्यही कारणले के भन्नुहुन्छ, यो अब मानिसहरू शान्तिको लागि नै प्रायः जसो कोसिस गर्दछ। अशान्ति किन भएको छ भन्दाखेरि ज्यादा ज्यादा बोल्छ, हुने नहुने बोल्दछ होइन। अब हरेकलाई आश्वासन दिन्छ, के गर्छ, त्यो पुरा गर्न सक्दैन र पुरा गर्न नसकेपछि उताबाट पनि अशान्तिको भाइब्रेसन आउँछ, जो पुरा भएन नि त। अहिले के छ, लिडरिङ गर्नेहरूले के गर्दछ, यस्तो गरिदिन्छु र उसो गरिदिन्छु भन्छ होइन। मानिसलाई त्यसैले उनीहरूले भनेर होइन, प्रत्येक घरको समस्या त सल्टो हुँदैन नि त। प्रत्येक घरको त आफ्नो लागि त आफैले गर्नुपर्ने रहेछ नि त सबैले। बाबाले यो अहिले हामीलाई यथार्थ ज्ञान दिनुभएको छ। मानिसहरूले के ठान्दछ, माथिबाट गर्नेले गरिदियो भने हामीलाई सजिलो हुन्छ होला, त्यस्तो होइन कि। त्यसले गर्दा अशान्ति बढेको बढेको छ दिन प्रतिदिन। युवाहरू जति पनि हाम्रो देशमा निस्कँदै गएको छ, के भइरहेको छ, अशान्त ज्यादा भइरहेको छ। किन? अब पढाइ लेखाइ राम्रोसँग मेहनत गरेर गरे पनि राम्रो ठाउँ छैन, चान्सै छैन। अब राम्रो गर्छु र यसो गर्छु भनेर अवसर निकाल्छु देशमा भन्नेहरूबाट पनि राम्रो हुने स्थिति नै हुँदैन, दिन प्रतिदिन बिग्रेको बिग्रे। अब यता टाल्यो, जस्तै भनौँ न पुरानो लुगालाई यता टाल्यो उतापट्टि भङ पर्छ, उता टाल्यो अर्कोपट्टि भङ पर्छ, अर्कोपट्टि टाल्यो फेरि यतापट्टि फ्याक्ल्याकै आधा त गइहाल्छ। त्यस्तै के भइरहेको छ, यस्तो गर्छु उस्तो गर्छु भन्ने छ। अहिले बिमारीले के बनाइरहेछ होइन, अर्थतन्त्र डामाडोल अवस्थामा जाँदैछ। यसको रिजल्ट त भोलि देखिनेवाला छ कि होइन, न तलब खान पुग्छ मान्छेलाई न तलब दिन सकिन्छ। यस्तो समय त आउन नै बाँकी छ। त्यो समयमा झन् कस्तो हुने होला, यो भनौँ न हामीले बाबाको जो ज्ञानमा अटेन्सन दिनको लागि हामी बताउँछौँ, नत्र यो कुरा बताउने आवश्यकता त होइन, तर पनि अटेन्सन दिनुपर्दछ है। त्यस कारणले यहाँ अशान्ति शान्तिको लागि मान्छेहरू अनेक कोसिस गर्दछ, शान्ति नै छैन। किन त? सत्कर्म छैन कि। सत्कर्मको लागि सही शिक्षा हुनु पर्यो, सही शिक्षा बाबाबाट नै मिल्दछ र त्यसको लागि मनलाई हामीले एक ठाउँमा ल्याउने अभ्यास बाबाले सिकाउनुहुन्छ, अरूले जान्दैनन्। तो इसीलिए बाबा बताते प्यार से ऐसे नहीं कहेंगे हम संपूर्ण निर्विकारी पावन कैसे बने, यह कहने में लज्जा आती है। तो अभी बाप ने समझाया है, तुम सब भक्ति हो, बाबा ने बताया। मैं हूँ भगवान और ब्राइड ग्रूम, बाबा ने बताया। तुम हो ब्राइड्स, तुम सब मुझे याद करते हो और मैं मुसाफिर बहुत ब्यूटीफुल हूँ और सारी दुनिया के मनुष्य मात्र को खूबसूरत बनाता हूँ। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। प्रिन्सेस बच्चू बाबा ने बताया बाबा ब्युटिफुल हुनुहुन्छ र हजुरलाई ब्युटिफुल बनाउने भन्नुहुन्छ उहाँले। Wonder of the world स्वर्ग ही होता है। यहाँ 7 वंडर्स गिनते हैं, गिनती होती है। वहाँ तो वंडर ऑफ वर्ल्ड एक ही स्वर्ग है। बाप ही एक और बाप भी एक, स्वर्ग भी एक और जिसको सभी मनुष्य मात्र याद करते रहते हैं। यहाँ तो कुछ भी वंडर है ही नहीं। तुम बच्चों के अंदर धीरज है कि अब सुख के दिन आ रहे हैं। तो तुम समझते हो इस पुरानी दुनिया का विनाश हो तब तो राजाई मिले स्वर्ग की। अभी अर्जुन राजाई स्थापना नहीं हुई है। हाँ, प्रजा बनती जाती है, बच्चे आपस में राय करते हैं, सर्विस की वृद्धि कैसे हो और सबको पैगाम कैसे देवे। बाप आदि सनातन देवी देवता धर्म की स्थापना करते हैं, बाकी सबका विनाश कराते हैं। Thanks बाबा, आपने बहुत अच्छा कर दिया, आप बहुत अच्छे करते हो। ऐसे बाप को याद करना चाहिए ना, बाबा ने बताया। जो बाप तुमको राज तिलक का हकदार बनाए बाकी सबका विनाश करा देते हैं। तो नेचुरल कैलेमिटीज भी ड्रामा में नूदी हुई है, इस बिगर दुनिया का विनाश हो नहीं सकता। तो बाप कहते अभी तुम्हारा इम्तिहान बहुत नज़दीक है, बाबा ने बताया। मृत्युलोक से अमरलोक ट्रांसफर होना है। जितना अच्छी रीति पढ़ेंगे और पढ़ाएंगे उतना उस पद पाएंगे, क्योंकि प्रजा अपनी बनाते हैं तो पुरुषार्थ कर सबका कल्याण करना चाहिए ना, बाबा ने बताया। चैरिटी बिगिंस एट होम, यह कायदा है ना। पहले मित्र संबंधी बिरादरी आदि वाले ही आएंगे, पीछे पब्लिक आती है, बाबा ने बताया। तो शुरू में हुआ ही भी ऐसे आहिस्ते आहिस्ते वृद्धि हुई। फिर बच्चों के रहने के लिए बड़ा मकान बना जिसको ओम निवास कहते थे, बाबा ने बताया। बच्चे आकर पढ़ने लगे। यह सब ड्रामा में नोंद थी जो फिर रिपीट होगा, इसको कोई बदल थोड़ी सकता है, बाबा ने बताया। यह पढ़ाई कितनी ऊंच है, याद की यात्रा ही मुख्य है। मुख्य आंखें जो है यह बड़ा धोखा देती है, बाबा ने बताया। आंखें क्रिमिनल बनती है तो तब शरीर की कर्म इंद्रियां चंचल होती जाती है। कोई अच्छी बच्ची को देखते हैं तो बस उसमें फंस पड़ते हैं, बाबा ने बताया। ऐसे बहुत दुनिया में केस होते हैं। तो गुरु की भी क्रिमिनल आई तो हो जाती है, बाबा ने बताया। तो यहाँ बाप कहते हैं क्रिमिनल आई बिल्कुल नहीं होनी चाहिए, भाई बहन होकर रहेंगे तब पवित्र रह सकेंगे। मनुष्य को क्या पता, वो तो हंसी करेंगे, बाबा ने बताया। शास्त्रों में तो यह बातें है ही नहीं। बाप कहते यह ज्ञान प्राय लोप हो जाता है, पीछे द्वापर से यह शास्त्र आदि बने हैं। अब बाप मुख्य बात कहते हैं कि अल्प को याद करो तो विकर्म विनाश हो जाए, अपने को आत्मा समझो, बाबा ने बताया। तुम 84 का चक्र लगाकर आए हो, अभी फिर तुम्हारी आत्मा देवता बन रही है। छोटी सी आत्मा में 84 जन्म का अविनाशी पाठ भरा हुआ है, बाबा ने बताया। तो प्रिंसेस बच्चू बाबा बहुत अच्छी बातें आपके साथ ही करने अच्छा मानते हैं बाबा। वंडर है ना, तो ऐसे वंडर ऑफ the world बाबा बताते प्यार से, ऐसी बातें बाप ही आकर समझाते रहते हैं। कोई का 84 का और कोई का 50-60 जन्म का पाठ भी है। परमपिता परमात्मा को भी पाठ मिला हुआ है और ड्रामा अनुसार यह अनादि अविनाशी ड्रामा है। शुरू कब हुआ, बंद कब होगा, यह नहीं कह सकते, बाबा ने बताया, क्योंकि यह अनादि अविनाशी ड्रामा है। यह बातें कोई जानते नहीं, बाबा ने बताया। होइन, बाहिरको मानिसहरूले अब यो संसार कसले बनायो, किन बनायो, कहिले बनाएको हो, किन बनाएको रहेछ, यस्तो अचम्म लाग्दो भन्छन् नि होइन। हामी पनि त्यही भन्दथ्यौँ। अब मानिसहरूलाई त्यसबारेमा जानकारी छैन। बाबाले बताउनुहुन्छ यो बनी बनाइ छ, हामीले कसैले पनि बनाएको होइन यो होइन। बाबाले भन्नुहुन्छ मैले पनि मेरो पार्ट मात्रै प्ले गर्दैछु, ड्रामा त बनाएको भन्नाले अटोमेटिक चलिरहन्छ। 5000 वर्षपछि म आएर पढाउँछु, त्यति मात्रै हो। अरू यो कहिले कसले बनाएको, कहिले अन्त हुन्छ भन्नेको यसको कुनै पनि ऊ नै छैन, त्यसको कुनै भनौँ न हिसाब किताब कसैले राखेको छैन। गोपाल तिवारी बुटोलदेखि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निङ।
रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडली बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी बाप दादा को नमस्ते नमस्ते नमस्ते। प्रिन्सेस बच्चों नमस्ते और विधिका बच्चों नमस्ते, अस्मिता बच्चों नमस्ते, खुशी बस्नेत बच्चों नमस्ते, कलाकार बच्चों आप सबको नमस्ते। बाबा प्यार करते हैं बहुत बहुत जास्ती, इसीलिए बाबा नमस्ते कहते हैं। धारणा के लिए मुख्य सार में 1 नंबर पॉइंट में बाबा बताते प्यार से, अभी इम्तिहान का समय बहुत नज़दीक है। बाबा ने बताया नि, एग्जाम नजिक आउँदैछ बाबाले बताउनु भएको छ, यथार्थ छ है। इसीलिए पुरुषार्थ कर अपना और सर्व का कल्याण करना है, पढ़ना और पढ़ाना है। बाबा ने बताया चैरिटी बिगिन्स एट होम। नंबर 2 में बाबा बताते प्यार से, देह अभिमानी बन, अविनाशी सच्ची कमाई जमा करनी है और अपना रजिस्टर रखना है। कोई भी ऐसा विकर्म न हो जिससे रजिस्टर खराब हो जाए। अच्छा, बाबा वरदान देते दिल से प्यार से, निमित्तपन की स्मृति से माया का गेट बंद करने वाले डबल लाइट भव। बाबा का सुंदर वरदान है, निमित्तपन की स्मृति से माया का गेट बंद करने वाले डबल लाइट भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, जो सदा स्वयं को निमित्त समझकर चलते हैं उन्हें डबल लाइट स्थिति का अनुभव स्वतः होता है। बाबा ने बताया करण कराहुनार करा रहे हैं और मैं निमित्त हूँ, इसी स्मृति से सफलता होती है। बाबा ने बताया और मैंपन आया अर्थात माया का गेट खुला, निमित्त समझा और अर्थात माया का गेट बंद हुआ। तो निमित्त समझने से माया जीत भी बन जाते और डबल लाइट भी बन जाते हैं, साथ साथ सफलता भी अवश्य मिलती है। यही स्मृति नंबर 1 लेने का आधार बन जाती है बाबा ने बताया। हर सेवा होइन, बाबाले बाबा साथी हुनुहुन्छ, म निमित्त मात्रै छु भनेर बाबाले इजी गरिदिनु भएको छ नि। सब तिमीहरूको जिम्मेवारी होइन। कोही गृहस्थवालालाई बाबाले बताउनुहुन्छ तिमीहरू गृहस्थी छैनौ अहिले होइन, गृहस्थी म जिम्मा लिन्छु, मलाई देऊ भन्नुहुन्छ बाबाले। अब सारा मैले हेर्नुपर्छ, गाई फुकाउने पनि म नै, गाईको मल सोर्ने पनि मैलाई, सारा मै गर्नुपर्दछ। कस्तो रहेछ गाह्रो मलाई त, त्यस्तो त छैन नि होइन। अच्छा, बाबालाई सब जिम्मेवारी दिएर हल्का खुसी भएर बाबाको सेवा भनेर गरेपछि बाबाबाट बल पनि मिल्दछ। बाबाले अस्ति पनि मैले बताउनु भएको थियो, सर्वशक्तिमान बाबा मेरो साथी हुनुहुन्छ भन्ने बित्तिकै शक्ति प्रवेश हुन्छ। बाबाले एकदमै यो सबै अनुभवी भइबक्सिन्छ है, एकदमै यो ग्रेट कुरा छ। यादमा सधैँ बलियो अवस्था नहुन पनि सक्दछ के। बाबालाई याद कसरी गर्ने, अब 2 मिनट 3 मिनट मजाले अशरीरी बन्ने, त्यस्तै परेको बेलामा ल बाबा हजुरले आउनु मद्दत गर्नु, मल फाल्ने होस् कुनै पनि सेवा होस् होइन भनेपछि बाबाले पुरा मद्दत गर्नुहुन्छ। र बाबा मेरो साथी हुनुहुन्छ, बाबा मेरो साथी हुनुहुन्छ, बाबा मेरो साथी हुनुहुन्छ होइन, बाबा दादा र म कम्बाइन्डमा छु भनेर यसरी जब सङ्कल्प गर्छौँ नि हामी 21 चोटि या 108 चोटि जति सकिन्छ, जति धेरै गरे पनि आफैलाई फाइदा हो, केही छैन। र त्यस जति यो सङ्कल्प गर्दछौँ त्यति बाबाको एकैछिनमा लाइट अवस्था बनाइदिनुहुन्छ बाबाले पुरा टोटल, र शरीरबाट पुरा लाइट गइरहेको जस्तो फिल गराइदिनुहुन्छ बाबाले। त्यस कारणले बाबाले बताउनुहुन्छ यो बाबाको साथको यो अनुभव नबिर्सने भनेर, र नम्बर 1 त्यहीँबाट नै भइन्छ। अच्छा, सुन्दर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, त्रिकालदर्शी बनकर हर कर्म करो तो सफलता सहज मिलती रहेगी है। त्रिकालदर्शी बनेर कुनै पनि कर्म, अब अहिले मैले कर्म सुरु गर्छु, कुनै पनि काम के गर्दछु त्यसको असर तिनै कालको, हाम्रो जो बाबाले तिनै कालको ज्ञान दिइरहनु भएको छ नि, यसलाई ध्यान दिने भन्नुहुन्छ अहिले होइन। आज कर्म गरेर भोलि हिजो के गरेछु हाय भनेर त्यस्तो भन्नु पर्यो भने त त्रिकालदर्शी भएन। त्यस कारणले बाबाले के भन्नुहुन्छ, तिनै काललाई ध्यान दिएर होइन, हामीलाई बाबाको यादको पनि समय निकाल्नु छ, सबै कुरा हामीलाई ब्यालेन्समा चल्नु छ नि। यादको समय 4 घन्टा पनि थोरै मान्नुहुन्छ बाबाले। मुरलीमा बाबाले बताउनुहुन्न किन गृहस्थवालाहरूले हामी समय निकाल्न सक्दैनौँ भन्छन् कि पहिलेदेखि नै त्यस्तो भन्ने गरेका छन्। त्यस कारणले यथार्थ कुरा के छ भने 4 घन्टा याद थोरैमा गर्नुपर्छ, यो कम्ती याद हो त्यो सम्पूर्ण पावन बन्नको लागि र अनि सेवा पनि राम्रो हुन्छ। त्यसो भएपछि आफ्नो घरबाट नै आश्रम चल्दछ। कसैलाई घरैबाट आश्रम चलाउन मन लागेको छ अथवा जहाँ छौँ हामी रुममै छौँ भने पनि होइन, भाडामै बसेका छौँ भने पनि त्यहाँ पनि आउन पाउनहरू आएर पनि सेवा त्यहीँबाट पनि आश्रम जस्तै सेवा भइहाल्दछ।
अच्छा, आज है 25 तारिख 9 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से, समिता बच्चों, मीठे बच्चे, अपने ऊपर आप ही कृपा करनी है, पढ़ाई में गैलप करो, कोई भी विकर्म करके अपना रजिस्टर खराब नहीं करो, बाबा ने बताया। बाबा प्रश्न पूछते दिल से प्यार से, इस ऊंची पढ़ाई में पास होने के लिए मुख्य शिक्षा कौन सी मिलती है और उसके लिए किस बात पर विशेष अटेंशन चाहिए? उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, विधि का बच्चों और रेडम बच्चों, इस पढ़ाई में पास होना है तो आंखें बहुत बहुत पवित्र होनी चाहिए, क्योंकि यह आंखें ही बहुत धोखा देती है, यही क्रिमिनल बनती है। शरीर को देखने से ही कर्मेंद्रिय में चंचलता आ जाती है और इसलिए आंखें कभी भी क्रिमिनल न हो। पवित्र बनने के लिए भाई बहन होकर रहो। याद की यात्रा पर पूरा पूरा अटेंशन दो, बाबा ने बताया। गीत है बाबा का आज का, धीरज धर मनुवा धीरज धर, नवयुग आया कि आया भनेर बाबाले नयाँ युग आउँदैछ भनेर धैर्यता पनि दिनुभएको छ है त। अच्छा, ओम शान्ति, सबैलाई धेरै धेरै धन्यवाद छ है। र नयाँ सम्बन्धीमा नयाँ ज्ञानमा आउनेहरूको बारेमा अब भिडियो जो प्रश्नको बारेमा भिडियो पनि बनाएको छु मैले र भिडियो अपडेट हुनेछ, अब हामी त्यो पनि हेर्नेछौँ। र जो कि अब यहाँ प्रश्न जो सोध्नु भएको छ हैन, मैले अहिले बिचमा पनि बताउन त बताइसकेको छु। र हामी अहिले ढिलो आएको ज्ञानमा, अब ढिलो आएको हुनाले हामी भनौँ न पुरा पुरुषार्थ गर्न पाउँदैन कि क्या हो जस्तो लागेको छ भनेर। र पुरा पुरुषार्थ गर्न नपाएपछि त गएर दास दासै बन्ने होला फेरि हामीलाई हैन, यस्तो खालको पनि कोहीलाई चिन्ता लागिरहेको छ, यथार्थ कुरा हो। त्यस कारणले यसको चिन्ता बाबाले निवारण गरिदिनुहुन्छ। बाबाले के बताउनु भएको छ हैन, हर सेकेन्ड बाबा साथी हुनुहुन्छ सर्वोच्च पिता, यो कुरालाई अटेन्सन दिने, नोटेड राख्ने। र त्यसपछि के छ भने अशरीरी बनेर जो छ, अशरीरी बन्नेमा बहुत कम अभ्यास छ बच्चाहरूको। अशरीरीमा कति एक सेकेन्ड मात्रै मन अड्याएर बाहिर, त्यतिले अशरीरी पुग्दैन। जति चाहे त्यति अशरीरी, जसरी भनौँ न हामी बाणीमा आउँदा जति चाहन्छौँ त्यति सक्दछौँ नि होइन, बोल्नको लागि आवश्यकता परे अनुसार। र त्यस्तै अशरीरी बन्ने अभ्यास पनि बाबाले बताउनुहुन्छ, स्वत र सजिलो, जति चाहन्छौँ त्यति बन्न सकियोस् के, त्यस्तो अभ्यास अलि धेरै हुनुपर्दछ, अनि मात्रै एकाग्रताको अवस्था बनेर जान्छ, नत्र एकाग्रताको अवस्था बन्दैन, मन चञ्चल हुन्छ। ज्ञान सुनेपछि केही केही शक्ति समाइछ, याद गरेको बेलामा हल्का हल्का याद गरेपछि केही केही शान्तिको शक्ति समाइछ, पुरा हाम्रो स्ट्रङ अवस्था हुँदैन, मनको स्ट्रङ बलियो अवस्था, पुरा पिस अवस्था के, पुरा पिसफुल अवस्था। कोही पनि आत्मा आउँछ नि, हामीहरूले दृष्टि दिँदाखेरि उसको पनि अशरीरी अवस्था बनाउन सक्नु पर्दछ। हामी अलिअलि आफू शान्ति ल्यायौँ त्यति भइसक्यो। बाबाले सर्भिसकै कुरा गर्नुहुन्छ नि जहिले पनि, अब त्यतिले हाम्रो भनौँ न पुरुषार्थ पुगेको हुँदैन कि। त्यस कारणले के छ यहाँ विचार गर्ने कुरा हजुरहरू त धेरै सेवादारी भइबक्सिन्छ, तर पनि यहाँ अटेन्सन दिनुपर्ने कुरा के छ भन्दाखेरि अशरीरी हामी जति चाहन्छौँ त्यति अभ्यास बढाउनु नै पर्दछ। 10 मिनट, 15 मिनट, आधा घन्टा अशरीरी पुरा बनेपछि नै बाबा अशरीरी हुन्छ, पुरा लभको अनुभव हुन्छ। अनि हाम्रो भनौँ न भाइब्रेसन वायुमण्डलमा राम्रो जान्छ। त्यसपछि नै आत्माहरू स्वतः आउँछन् हाम्रो अगाडि, स्वतः आउँछन्, कोही न कोही आउँछन्, स्वतः आउँछन्, सेवा भइरहन्छ। र जति उनीहरूको सेवा गर्यो त्यति नै होइन बाबाबाट र आत्माबाट ब्लेसिङ मिल्दछ नि, त्यसले नै पुरुषार्थमा हाम्रो स्पिड बढेर जान्छ। र पछाडि आएकोलाई पनि ग्यालेप गर्ने तरिका भनेकै यही नै हो, अरू कुनै पनि तरिका छैन ग्यालेप अगाडि जानको लागि। सेवामै हात लिनुपर्दछ हामीले, र जो सेवा हात यसैबाट मिल्दछ, बाबाबाट नै मिल्दछ। अरू कुनै निमित्त आत्माहरूले दिने सेवाहरू पनि हुन्छ होइन, आफूले त्यसरी सेवा हात लिन सकिएन भने निमित्त आत्माहरूको भर पर्नु पर्दछ होइन। निमित्त आत्माहरू आश्रममा दिदीजीहरू या अरू कुनैबाट हामीले भर पर्न पर्दछ पुरुषार्थमा, अर्थात् सेवा पाउनुको लागि। त्यो फेरि छुट्टै कुरा छ। आफूले सकिएन भने त्यो पनि गर्न पर्दछ। बाबाको सेवा त अब मिलाएर गर्ने हो नि, सबैजना मिलेर होइन, एक्लै त सत्यमा कोही जाँदैन। त्यस कारणले सेवाको पनि प्रसाद बाँड भन्नुहुन्छ नि बाबाले। त्यस कारणले पनि अब कमेन्टमा पनि हामीहरू भनौँ न सबैजना मिलेर, पहिला पहिला मैले एक्लै गरेको हो कमेन्टहरू टोटल एक्लै एउटा एउटा खोजी खोजिकन पनि रिप्लाई दिन्थेँ म, कति पनि बाँकी रहँदैन थियो। अहिले हामी धेरैजना छौँ तर कमेन्ट दिन धेरै बाँकी रहेको हुन्छ, रिप्लाई आउँछ। फेरि बहुत सजिलो इजी तरिकाले बाबाले यो चाहिँ यो कस्तो छ भने बहुत इजी, हातमा मोबाइल लिएर बसेर मेरा बाबा मिठा बाबा भनेर मानिसलाई लेखेर बाबाबाट प्यार खिच्नु भनेको योभन्दा इजी बाबाको प्यार खिच्ने अरू कुनै पनि बाटो छैन।
अरू आश्रममा कुनै सेवा गरिन्छ होइन, ठुल्ठुलो सेवाहरू गर्नुपर्छ आवश्यक परेपछि, त्यो आफ्नो ठाउँमा छ। त्यो सेवाहरू गर्दाखेरि हामीलाई के छ भने अब विशेष कुनै समय पर्खिन पर्यो, कुनै चान्स लिन पर्यो र त्यहाँ त्यो भनौँ न अलिकति शारीरिक फिजिक्स सेवा हो। तर यहाँ यो सेवा भनेको त्यो कारण मैले सबैजनालाई भनेको हजुरहरूलाई जो जो पनि समय निस्कन्छ भने के छ भने कमेन्ट अब खोजेर भए पनि त्यहाँ एउटा देखाउँछ कि मोस्ट रिलेभेन्ट भन्ने देखाउँछ। मोस्ट रिलेभेन्टमा क्लिक गऱ्यो भने अल कमेन्ट भन्ने पनि देखाउँछ, तिनवटा अप्सन देखाउँछ। त्यहाँ अल कमेन्ट भनेर हेऱ्यो भने टोटल कमेन्ट हेर्न मिल्छ र टोटल कमेन्ट देखाउँछ नि अल कमेन्ट, अनि त्यसपछि उसको रिप्लाई पनि सबै राम्रोसँग दिन सकिन्छ। हाम्रो फरिस्ता एन्जल बच्चु कतिले गरिबक्स्या छ रिप्लाई, सन्तोषी बच्चु पनि होइन। र यो बसी बसिकन बाबालाई खुसी बनाउने तरिका केही पनि गर्न पर्दैन नि यसमा त, न पैसा खर्च गर्न पर्यो, हातमा मोबाइल छँदैछ, नेट चलेको छ, कोही कोही वाइफाई पनि छ, त्यस्तो पनि छ। र यहाँ के मैले के बताउन लागेको थिएँ भने नि, अब बच्चीले सोध्नु भएको छ कि हामी पछि आएकोले पुरुषार्थ गर्न नभ्याउने हो कि भनेर। त पछि आएकोले पुरुषार्थ गर्न पाउने चान्स यहाँनिर छ नि त, अनेक प्रकारको चान्सहरू छ। अब निमित्त आत्माको इसारा पनि बाबाले बताउनु भएको, त्यो पनि बुझ्नु पर्दछ हामीले। र दोस्रो कुरा आफैले सेवा लिन सक्ने हुनको लागि यादको अवस्था बलियो बनाएर आफैले त्यस्तो अब कतिपयले गरिबक्स्या छ हजुरले, हाम्रो शोभा श्रेष्ठ सिस्टर होइन, जानकी बान्ने सिस्टर एकछिन छ, हजुरहरू सबैजनाले गरिबक्स्या छ राम्रोसँग होइन। घरमा आउनेलाई बाबाको परिचय दिइरहने र आइ पनि रहोस्, परिचय पनि दिन पनि मिल्ने वातावरण बनिरहोस् भन्नको लागि 4 घन्टा यादको यात्रा त हुनै पर्दछ, अनि मात्रै ग्यालेप गर्न सकिन्छ। जो कि बाबाले बताउनुहुन्छ नि स्पिड जो छ ब्रह्म बाबा जस्तो बन्नुभयो होइन, केही न केही भए पनि हाम्रो पुरुषार्थको अवस्था त्यहाँसम्म पुग्न सक्दछ। त याद गर्न त्यसरी सक्ने अवस्था छैन भने के छ, अलिअलि आफैलाई शान्ति लियो, ओम शान्तिमा लागेको छु, ठिक छ म ओम शान्तिमा लागेको छु भनेर होइन, कसैले हे गरेको होइन, यथार्थ कुरा हो कि हजुरको। ओम शान्ति लगायो हाम्रो दिदी बताउनुहुन्थ्यो होइन भाइजी, ओम शान्ति भनेर सेतो लुगा लगाएर सत्यमा जान्छ त, सेतो लुगा लगाएको छ कोही देख्यो भने ओम शान्ति हजुर ओम शान्ति भनिदियो भइहाल्यो। त्यतिले पुरुषार्थ छ नि यसमा। ओम शान्ति भन्नुको राज गहिरो भने के छ, सम्पूर्ण पवित्र बन्नु, देवता बन्ने स्टेपमा जानु होइन, भगवान्सँग साथी बन्नु भनेको कुनै चान्चुने कुरा होइन नि, यो ख्याल गर्ने कुरा होइन त। जो हामीलाई बाबाले बहुत सहज तरिकाले होइन साथ दिइरहनु भएको छ है। ल अहिलेलाई यति नै है, सोध्न मन लाग्यो भने सोधिबक्स होला कोहीले, यता मेसेन्जरबाट सोध्न सकिबक्स हुनेछ। हाम्रो अस्मिता बच्चु ल धेरै धेरै धन्यवाद छ हजुरलाई, ओम शान्ति। हाम्रो प्रिन्सेस बच्चु ल धेरै धेरै याद प्यार छ, happy Friday, wonderful beautiful day. र शारदा भट्ट सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र अनिता बच्चु ल धेरै धेरै धन्यवाद छ है, ह्याप्पी फ्राइडे। र हाम्रो कविता मल्ल शाह महेश साहेब ल धेरै धेरै धन्यवाद छ है, हजुर आइदिइसकेको छ, धेरै thanks भन्न चाहन्छु। र समिता बच्चु ल धेरै धेरै धन्यवाद छ। अनि हाम्रो ईश्वरी थापा बच्चुलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो धनबहादुर दाजु ल धेरै धेरै धन्यवाद छ, विशेष हामीलाई प्यार पालनको लागि thank you very much. र आदर्श गुरुङ भ्राताजी ल धेरै धेरै धन्यवाद छ for sweet Murli, thank you very much. र मायालु बच्चु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र फरिस्ता एन्जल बच्चु ओम शान्ति, धेरै धेरै धन्यवाद छ। र जानकी बानी राव सिस्टर ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र सौरभ सोराली सिस्टर ओम शान्ति। र अरू सङ्गम श्रेष्ठ भ्राताजीलाई मलाई सधैँभरि बाबाले मिठो मिठो मुरली सुनाउनुहुन्छ, धेरै धेरै thanks हजुरलाई है त। र अनि निश्चय गुरुङ बच्चुलाई धेरै धेरै thanks है त। र हाम्रो शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। इन्द्रकला बहिनी ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ, ह्याप्पी फ्राइडे। र बाघी खकुरेल हजुरलाई पनि धेरै धन्यवाद छ, फ्रम युएसएदेखि भइबक्सिन्छ। र बिके मणिराज भाइ साहब ओम शान्ति। विष्णु शर्मा सर ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र तेज दाजु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति दाजु। र राज बस्नेत सर ओम शान्ति। सृष्टिको राज बाबाले बताइरहनु भएको छ, हजुरको नाम पनि यसैमा जोडिएको छ है त। र हाम्रो खुसी बस्नेत बच्चु ल धेरै धेरै thanks, Om शान्ति है त। मेला बाबा, मिता बाबा, प्याला बाबा, ओम शान्ति बाबा। र कल्पना श्रेष्ठ बहिनी ओम शान्ति। र विधिका बच्चु ल ओम शान्ति, मेला बाबा, मिता बाबा, प्याला बाबा, क्यालामला बाबा है त। नैना शर्मा बच्चु ओम शान्ति, कस्तो राम्रो भयो है हजुर, सधैँ यसै गरी आइदिएस्यो है। र रेटम श्रेष्ठ बहिनी ओम शान्ति। कलकार बच्चु ओम शान्ति, बाबाले राम्रो भन्नुहुन्छ है।
ल जीवन दाजु ओम शान्ति, धेरै धन्यवाद छ। अमृता पाण्डे बहिनीले बाबा दादालाई पनि याद प्यार भनिबक्सेको छ। ल धेरै thanks. र हाम्रो लक्ष्मी ठकुरी महेश साहेब ओम शान्ति। र अरू नुनु राणा बच्चु ल धेरै धेरै धन्यवाद छ। र हाम्रो चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिदीलाई पनि धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र विशेष हामीलाई प्यार पाल्नको लागि thanks भन्न चाहन्छु है। र पवित्र पौडेल तिवारी हजुरलाई पनि धेरै धन्यवाद छ, फ्रम बुटौलदेखि होइसिन्छ। र रणबहादुर राणा सरलाई पनि धेरै धेरै धन्यवाद छ, फ्रम सिङ्गापुरदेखि होइसिन्छ। र यता हमारी अमरजित कौर फ्रम इन्डिया यूपी से सदैव मुरली प्यार से सुनती हो आप। बाबा के प्यार में लवली होकर सुनती हो, बाबा बहुत खुश होते हैं आपको देख करके। Thank you जी आपको। अनि हाम्रो कृष्ण थापा दाजुले बाबालाई लेखिबक्सेको छ, ओम शान्ति मेरा बाबा, मेरा प्यारा मिठा बाबा। अनि गुड मर्निङ शुक्रिया बाबा, धन्यवाद बाबा और भाइजी लगायत समस्त ब्राह्मण परिवार ओम शान्ति भनिबक्सेको छ। गुड मर्निङ नमस्ते भनिबक्सेको छ। ल धन्यवाद छ दाजु, सेम टु you, सबैले स्वीकार गरिबक्सेको छ। र अनामिका दाहाल दिदीज्यूलाई पनि धेरै धन्यवाद छ दिजु। र भूमिकाला चोचाङ्गे पुन हजुरलाई पनि धेरै धन्यवाद छ बाबाको विशेष सेवाको लागि thanks. र काशी गुरुङ बाबाको हिरोइनी बच्चुलाई पनि धेरै धन्यवाद छ। निरन्तर पूजा चलिरहेको छ हजुर, पूजा आजामा आइदिइबक्सेको छ, धेरै धन्यवाद छ है हाम्रो काशी गुरुङ बच्चुलाई। र हाम्रो कविता घिमिरे पाण्डे बहिनी ल धेरै धेरै धन्यवाद छ है, ओम शान्ति। ल बहुत राम्रो छ हजुरको, अहिले त पुरा राजयोगी ऋषि, राज ऋषि हजुर राम्रो छ, यही छ पिक्चर, यही छ हजुरको है त, प्रोफाइल यही सुहाएको छ, राम्रो छ, सबैले राम्रो पनि भन्नुभएको छ। अमृता पाण्डे बहिनी बाबाले पढाइरहनु भएको छ, कस्तो राम्रो गरिदिनु भएछ है। र अर्को को हुनुहुन्छ गोपाल तिवारी भाइ साहब, हजुरलाई पनि धेरै धन्यवाद छ, बुटोलदेखि होइसिन्छ। र ईश्वरी थापा बच्चुले नमस्ते भनिबक्सेको छ बाबालाई। निर्मला श्रेष्ठ पनि आइबक्सेको रहेछ, ल धेरै धन्यवाद छ हजुरलाई, निर्मल मन छ। र हाम्रो तुलसी छेत्री बच्चु भी आइए, बाबा की प्यारी बच्चु है। क्या बात है आपको, बहुत अच्छा है। ओम शान्ति, धेरै धेरै याद प्यार छ है हाम्रो तुलसी छेत्री बच्चु बाबाको लाडली बच्ची होइसिन्छ। र सौरभ सोराली ल धेरै धन्यवाद। अनि ललित कुमार थापा दाजुलाई पनि धेरै धन्यवाद छ, फ्रम पोखरादेखि होइसिन्छ। र हाम्रो धनबहादुर दाजुले सबै ब्राह्मण परिवारलाई ओम शान्ति भनिबक्सेको छ, ल धेरै धन्यवाद छ, सेम टु you. र अरू जानकी मानी राउसे छ, बहुत प्यार है बाबा से। ल सबैलाई धेरै धन्यवाद छ हजुर है। बाबाको गीत बज्दछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ जानेछौँ, बाबासँगै जानेछौँ।
तू गजब है गजब, तू गजब है गजब, तू रूहों का वालिद गजब है गजब, तू गजब है गजब, तू गजब है गजब, तू रूहों का वालिद गजब है गजब। इस ज़मीं पे है तेरे करिश्मे अजब, इस ज़मीं पे है तेरे करिश्मे अजब, तू गजब है गजब, तू गजब है गजब, गजब है गजब, तू गजब है गजब, तू रूहों का वालिद गजब है गजब। तेरी खुशबू रूहानी से महके जहां, ओ तेरी खुशबू रूहानी से महके जहां, जर्रे जर्रे में है तेरी खुशबू यहाँ, जर्रे जर्रे में है तेरी खुशबू यहाँ। तुझ में दिखते सितारे सूरज गगन, तुझ दरियाए मोहब्बत है दरियाए अमन, तू है दरियाए मोहब्बत है दरियाए अमन। तुझको कहते खुदा, तुझको कहते खुदा, तुझको कहते हैं रब, तुझको कहते खुदा, तुझको कहते हैं रब। तू रूहों का वालिद गजब है गजब, तू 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 रूहों का वालिद गजब है गजब। हुक्म तेरे से गाती है नगमे हवा, हुक्म तेरे से गाती है नगमे हवा, तेरी रहमत से रहती उमंगे जवां, तेरी रहमत से रहती उमंगे जवां। तेरी ताकत है जिसमें वो है बेफिक्र, तेरी ताकत है जिसमें वो है बेफिक्र, हर लबों पे यहाँ है तेरा ही जिक्र, हर लबों पे यहाँ है तेरा ही जिक्र। तुझको चाहते हैं सब, तुझको चाहते हैं सब, तुझको चाहते हैं सब, तुझको चाहते हैं सब, तुझको चाहते हैं सब। तू रूहों का वालिद गजब है गजब, तू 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 रूहों का वालिद गजब है गजब। हर मजहब में तेरी ही पहचान है, हर मजहब में तेरी ही पहचान है, कोई कहता खुदा कोई भगवान है,
कोई कहता खुदा कोई भगवान है।
तेरी जादूगरी सबसे मशहूर है, तेरी जादूगरी सबसे मशहूर है, हर दिशा में यहाँ बस तेरा नूर है,
हर दिशा में यहाँ बस तेरा नूर है।
हमने सीखा है तुझसे, हमने सीखा है तुझसे इलाही अदब, हमने सीखा है तुझसे इलाही अदब। तू रूहों का वालिद गजब है गजब, तू गजब है गजब, तू गजब है